Hi there guys, it's me your Pro DZ. आज तपाईहरु सामु चाहिँ यो एउटा प्रडक्ट रिभ्यू लिएर आएको छु। यो चाहिँ कुनै खास गरिकन प्रडक्ट रिभ्यू नै गर्ने उद्देश्यले चाहिँ हैन, किनकि म चाहिँ एउटा भर्खर चाहिँ कन्टेन्ट क्रिएटर र अनि इन्फ्लुएन्सरको रूपमा चाहिँ म आएको छु र यसको लागि चाहिँ मलाई एउटा माइक्रोफोनको आवश्यकता निकै नै जरुरी थियो हैन। अनि त्यसले गर्दाखेरि मैले के लिने के लिने के लिने भन्दाखेरि धेरै चोइसहरू बिचमा चाहिँ मैले यो DJI को माइक मिनी भन्ने चाहिँ मैले यो माइक्रोफोन मैले सेलेक्ट गरेँ। आज त्यसकै बारेमा कुरा गरौँ नि त है त। अनि यो DJI भन्ने कम्पनी चाहिँ अब तपाईहरुलाई थाहा छ कि छैन भए है, यो चाहिँ एउटा क्यामेरा कम्पनी हो जसको नाम चाहिँ ह्यासलब्ल्याड हो। ह्यासलब्ल्याड भने चाहिँ तपाईहरुको गाडीको रोल्स रोइस भने जस्तै क्यामेराको चाहिँ किङ नै हो कि। अनि त्यो कम्पनीसँग यिनीहरूले कोलाबोरेट गरेर यो प्रडक्टहरू निकालेको छ। त्यस्तै अर्को ओस्मो 3 पनि छ हैन, तपाईहरुले देख्नुभयो होला त्यो कन्टेन्ट क्रिएटरको लागि एउटा सानो क्यामेरा जस्तै ह्यान्डहेल्ड क्यामेरा छ हैन, अनि 4K quality भएको। अनि त्यो कम्पनी भएको भएर मलाई यो कम्पनीमाथि निकै नै इन्ट्रेस्ट लागेर आयो। अनि मैले चेक गरेँ अनि आज यसको रिभ्यू गरौँ हैन। यो बक्सा चाहिँ सानो एकदम कम्प्याटिबल, एकदम सानो चिटिक्क परेको बक्सामा आउँछ। अनि खोलेर हेर्दाखेरि चाहिँ अनि त्यहाँ अब सबभन्दा पहिला त त्यहाँ इन्स्ट्रक्सनहरू दिएको छ, स्टिकरहरू हैन, अनि जुन चाहिँ एकदमै अर्गनाइज तरिकामा थियो। अनि त्यो प्याकेट पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रोसँग क्वालिटी तरिकाले प्याक गरेको छ। अनि त्यसभित्र चाहिँ तपाईँको त्यो कार्ड, अब वारेन्टी कार्ड जस्तो छ एउटा हैन। अनि त्यसपछि एकदमै एकदमै क्युट एउटा ब्याग छ। त्यो ब्यागभित्र चाहिँ सबै एक्सेसरिजहरू चाहिँ अटाउने खालको छ कि। अनि यसमा चाहिँ सबभन्दा पहिला चाहिँ अब तपाईँको चार्जरहरू आउँछ हैन। एउटा चाहिँ तपाईँको त्यो देख्नुभएको चाहिँ क्यामेरा DSLR मा जोइन गर्न मिल्ने खालको वायर हो। एउटा चाहिँ चार्ज गर्नुको लागि एक्स्ट्रा ऊ छ। अनि यसमा चाहिँ त्यो दुईटा माइक आउँछ यसमा हैन। त्यसको लागि चाहिँ चारवटा उनीहरूले चाहिँ त्यो पफ दिएको छ कि, त्यो खै कसरी भन्ने, त्यो पफ भन्छ हैन। अब यो एडाप्टर खोलेर हेरौँ न है। एडाप्टर खोलेर हेर्दाखेरि चाहिँ यो चाहिँ यति अर्गनाइज तरिकाले प्रडक्टहरू राखेको देखेर म चाहिँ छक्कै परेँ कि हैन। यसमा चाहिँ तपाईँको एउटा चाहिँ एडाप्टर आयो अनि दुईटा माइक्रोफोन छ हैन। अनि यसमा मैले इन्स्ट्रक्सनहरू हेर्न खोजेँ, किनभने I never use this product हैन। अब यो प्रडक्ट चाहिँ मेरो लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि मैले चाहिँ लिटरली अब म्युजिक भिडियोहरू रिभ्यू गर्ने र अन्डरग्राउन्डको आर्टिस्टहरूलाई चाहिँ मैले चाहिँ अलिकति नेपालको हिपहप अहिले एकदमै ट्रेन्डिङ छ हैन। अनि त्यसमा चाहिँ सबैजनाले चाहिँ अब ट्रेन्डिङ भएको आर्टिस्टहरूलाई चाहिँ गर्छ भने चाहिँ मैले चाहिँ कस्तो भन्दा आफू पनि हिपहपमा लाग्ने सोचेर चाहिँ मैले अब सिक्नुपर्ने छ नि त हैन। अनि मैले बिस्तारै अरू आर्टिस्टहरूको काम सुन्ने अनि त्यसबाट गीतहरू लेख्न सिक्ने र अब गाउन पनि सिक्ने हैन। अब धेरै तरिकाको अब प्याटर्नहरू छ नि त, अनि त्यो सिक्ने। अनि फेरि कति आर्टिस्टहरू छ कि नेपालमा अन्डरग्राउन्ड आर्टिस्टहरू, मैले पुरानो पुरानो साइफरहरू सुन्छु कि यस्तो क्वालिटी छ है, तर उनीहरू एकदम अब हराइ नै सकेको छ कि। अब त्यस्तो आर्टिस्टहरूको कामलाई चाहिँ हाइलाइट गरेर अनि उनीहरूलाई पनि अगाडि ल्याउने कि भन्ने सोच गरेर चाहिँ मैले यो प्रो डिजी नेपाल भनेर चाहिँ एउटा आफ्नो पेज खोलेको छु। अनि यसमा चाहिँ ऱ्याप म्युजिकहरू अब नेपालदेखि लिएर इन्टरनेसनल लेभलसम्म पनि, किन म बेलायतमा बस्छु नि त, अनि नेपाल यहाँको ऱ्याप आर्टिस्टहरूसँग पनि अब समायोजन गरेर अब उनीहरूको स्किल पनि नेपालमा ल्याउने कि भन्ने अब त्यो सोचले चाहिँ मैले अगाडि बढिरहेको छु। यो एक्सेसरी खोल्ने क्रममा चाहिँ अब मैले यो चार्जिङ वायरहरू निकालेँ हैन। अनि यो चाहिँ फोनसँग कसरी कनेक्ट हुँदो रहेछ भनेर मैले देखाउन खोजिरहेको छु। धन्न मैले चाहिँ फोनमा आफ्नो पर्सनल फोटो नहालिकन यो DJI Mic Mini चाहिँ स्क्रिन सेभ गरेर राखेँ, हेर्दा पनि राम्रो देखिएछ हैन। अनि अब फर्स्ट टाइम भएको भएर एउटा मैले कहीँ पढेको पनि थिएँ कि कुनै पनि काम गर्नु अगाडि फर्स्ट टाइम गर्दाखेरि चाहिँ एकदमै नराम्रो हुन्छ अरे कि हैन। अब जे काम गर्दा पनि पहिलोचोटि चाहिँ धेरै गल्तीहरू हुने, धेरै नराम्रो हुने, अनि यस्तो हुन्छ अरे। तर अब गल्ती हुन्छ भन्ने डरले चाहिँ सुरुवातै नगर्ने भन्ने त कुरा हुँदैन नि त हैन।
अनि त्यो भएर चाहिँ मैले मेरो नराम्रै भए पनि मैले सुरुवात चाहिँ गर्छु नै भन्ने मैले कोसिस गरेँ होइन। किन भन्दा मान्छे जति नै सक्सेसफुल भयो नि उसले पहिला कदम त एक कदमबाटै सुरु गर्छ नि त होइन। अनि मैले नि अब यो गल्ती गर्दै गल्ती गर्दै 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 सिक्ने अनि अगाडि बढ्ने भनेर चाहिँ मैले यो काम सुरु गरिरहेको छु। अब गल्तीहरू हुनसक्छ, त्यसको लागि म अहिले माफी माग्छु है। अब यो कनेक्ट गरौँ भन्ने सोचिरहेको छु। अब म आफै अलमलमा परिरहेको छु कि यहाँ चाहिँ, किन भन्दा it's for the first time होइन। अब इन्स्ट्रक्सन हेरेँ, अब एकदम कुहिरो काग जस्तै भइरहेको छु क्या। फेरि लाइटिङहरू पनि मिलाउनु पर्ने, आफ्नो अब अडियन्सलाई एउटा राम्रै भिडियो प्रोभाइड गरौँ, राम्रै इन्फर्मेसन दिउँ भन्ने हिसाबले मैले गरेँ हो। अनि मैले चार्जमा हालेँ। यसको चाहिँ के रहेछ भन्दा तपाईँको एकचोटि यो मेन बक्स एडाप्टर चार्ज गरिसकेपछि भित्रको सबै कन्टेन्टहरू पनि अटोमेटिकली चार्ज हुने रहेछ क्या त्यसको। अनि 44 आवर्स कि कतिसम्मको चाहिँ क्यापेसिटी भएको चाहिँ ऊ रहेछ एकचोटि फुल्ली चार्ज भइसकेपछि। अनि तपाईँले देख्नुहुन्छ त्यो मेन एडाप्टर भयो होइन, यो चाहिँ फोनमा यसरी जाने रहेछ। पहिला चाहिँ मलाई थाहा भएन, पहिला फोनमा मैले यसरी घुसाएँ, तर त्यो चाहिँ गल्ती रहेछ। अनि मैले यस्तो हेर्दै गरेँ, अनि त्यो अर्को एडाप्टरको चाहिँ साइडमा चाहिँ एउटा ढक्कन जस्तो रहेछ, त्यसलाई खोलेर चाहिँ यो जुन अहिले हामीले देखेको त्यो स्टिक छ नि, त्यसलाई त्यहाँ हाल्नु मिल्ने रहेछ है। अनि अहिले एकछिन उ गर्दै जाँदाखेरि तपाईँले देख्नुहुनेछ। ओहो, यो के आयो फेरि, thanks भनेर आएछ। ल, त्यो चाहिँ मेरो यो भिडियो बनाउन पनि मैले सिकिरहेको छु कि अहिले होइन। यो सानो पिस चाहिँ त्यो अर्कोबाट खोल्या हो होइन। अनि त्यसलाई चाहिँ हो यहाँ हाल्नुपर्ने रहेछ यसरी। यो भिडियो बनाउने क्रममा चाहिँ मेरो अलिकति तलमाथि हुनसक्छ है। अनि यसलाई चाहिँ मैले यसरी हालेँ, अनि यो क्लिक गर्छ, यसले चाहिँ क्लिक गरिसकेपछि then it's right, it's done होइन। यसरी चाहिँ यसलाई चाहिँ यहाँ घुसाउनु पर्ने रहेछ के। तपाईँ चार्जर वायर हालेको जस्तो गरेर यसलाई चाहिँ ठक्क हालिसकेपछि चाहिँ अब तपाईँले मेरो पासवर्ड पनि थाहा पाउनु भयो होला होइन। अनि मैले चाहिँ सोचेँ यो ब्लुटुथबाट कनेक्ट हुन्छ कि भनेर होइन। अनि मैले कोसिस गर्न खोजेँ, तर ब्लुटुथ नचाहिने रहेछ। यदि तपाईँले त्यसरी फोनमा घुसाइसकेपछि यसले अटोमेटिक काम गर्ने रहेछ। हेर्दै जाउँ है त। अनि बल्ल मैले रियलाइज गरेँ कि सायद ब्लुटुथ नचाहिने होला भनेर होइन। अनि यो प्रडक्टको अलिकति डिफाइन गर्नुपर्दा एभ्री माइक्रोफोन चाहिँ लगभग 10 ग्रामको रहेछ क्या। It's to small होइन, नोटिसै नहुने। अनि फेरि यसरी त्यो क्लिप जस्तो पनि छ तपाईँको कपडामा अड्काउनुको लागि होइन। यदि तपाईँलाई त्यो बाहेक अरू पनि चाहिन्छ भने त्यहाँ म्याग्नेटिक ऊ पनि छ क्या, तपाईँले म्याग्नेटले स्टिक गर्न सक्नुहुन्छ। यो चाहिँ यसको पफ ऊ भयो होइन, कभर। यसले चाहिँ नोइज रिडक्सन गर्न एकदमै हेल्प गर्ने रहेछ। अनि हेर्दा नि लास्टै क्युट छ क्या, फेरि कति राम्रो हो क्या। अनि यो चाहिँ तपाईँले आफ्नो कपडामा हाल्ने कि के गर्ने होइन, त्यो गरेर चाहिँ कहाँ राख्ने, हातमा समातेर हुन्छ। फेरि good thing about this product is it comes with two microphones है। मैले इन्डिभिजुअल पनि गर्न खोजेको, इन्डिभिजुअल चाहिँ तपाईँको एउटाकै प्राइस चाहिँ लगभग 70 पाउन्ड्स जस्तो पर्ने रहेछ। त्यो चाहिँ तपाईँ नेपालको लगभग 10,000 भनौँ न होइन, 10,000 राउन्ड अबाउट जस्तो पर्ने रहेछ। तर यो डुअल माइक्रोफोन भएको यो केस सहितको यो प्रडक्ट चाहिँ मैले चाहिँ 130 पाउन्डमा किनेँ भनेपछि त्यो चाहिँ लगभग नेपाली 20,000 जति पर्न आयो अरे। तर यो प्रडक्ट चाहिँ रियल्ली वर्थ it क्या, रियल्ली वर्थ it. तपाईँहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ या गर्ने कोसिस गर्नु, सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ कुनै माइक्रोफोन लिनुहुन्छ भने चाहिँ एउटा राम्रो माइक्रोफोन लिनु। यसको मैले नोइज क्यान्सलेसन पनि ट्राई गरेर हेरेँ होइन, it works brilliantly के। अब तपाईँ एक्सपेक्ट पनि गर्नु सक्नुहुने, त्यहाँ नोइज क्यान्सलेसन भएर तपाईँको भोइस मात्र आउँछ क्या। मैले चाहिँ यहाँ ब्याकग्राउन्डमा सानो म्युजिक बजाइरहेको छु, किन भन्दा मेरो स्वर त्यति राम्रो हुन सक्दैन होइन। त्यो भएर चाहिँ मैले साइडमा अलिकति ब्याकग्राउन्ड म्युजिक बजाइरहेको छु। म्युजिक पनि ताल न बेतालको बजिरहेको रहेछ, खै अब कुन चाहिँ रोमान्टिक रे, रोमान्टिक बजाइदिउँ नि त होइन। के रोमान्टिक चाहिँ त्यति राम्रो छैन।
चाहिँ अलिकति राम्रो होला जस्तो। ल, अनि अगाडि बढ्दै जाउँ। अनि यो प्रडक्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको इच माइक्रोफोन चाहिँ 11 आवर्सको स्ट्यान्डिङ टाइम रहेछ। तपाईँले एकचोटि फुल्ली चार्ज गरिसकेपछि 11 घन्टासम्म कन्टिन्यू गर्नु मिल्छ होइन। अनि एउटा यसको ड्रब्याक भने चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसको इन्टरनल ऊ छैन कि, मेमोरी छैन कि, तपाईँले माइक्रोफोनमै सेभ भएर बस्दैन। एक्चुली के अरे अनफर्चुनेटली तपाईँको अब एडाप्टरको ब्याट्री सक्यो वा कनेक्सन लुज भयो भने तपाईँको डाटा फेरि सबै जान सक्छ कि। That's why I recommend you कि युज गर्नुभन्दा अगाडि make sure you charge it properly होइन, फुल्ली चार्ज गरेर अनि युज गर्नु होला। एडाप्टर चार्ज गरिसकेपछि त अटोमेटिकली त्यो सबै चार्ज भइसकेको हुन्छ, तर पनि कहिलेकाहीँ एडाप्टरकै ब्याट्री सकिरहेको पनि हुनसक्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मेक स्योर गर्नु होइन। प्रडक्ट एकदमै राम्रो छ। अनि एज अ कन्टेन्ट क्रिएटरको लागि यो प्रडक्ट चाहिँ मोस्ट इसेन्सियल प्रडक्ट नै भनौँ न म होइन, किनभने यो बोथ तपाईँको DSLR camera र तपाईँको मोबाइल फोन दुइटैमा कम्प्याटिबल छ क्या। अनि तपाईँले सोचेको भन्दा राम्रो, मैले ट्राई गरेर पनि हेरेँ अलिकति भोइस रेकर्ड गरेर होइन, अनि यसले राम्रो काम गरेको नतिजा दियो, म खुसी भएँ। अनि हेर्दै जाउँ, अब मैले औँला पनि ठडाइदिएँ, बेस्ट अप्सन बेस्ट छ भनेर। अनि त्यसले गर्दाखेरि मेरो अब यो जुन इन्फ्लुएन्सरको काम गर्दैछु, म आफू नै गीत लेखिरहेको छु, मेरो पनि 3टा गाना बन्दैछ होइन। एउटा चाहिँ मैले स्काती रेकर्ड्ससँग चाहिँ मैले अब उहाँहरूको त्यो साइफर आएदेखि चाहिँ स्काती रेकर्ड्स एकदमै हाइलाइटमा आउनुभएको छ। उनीहरूले यो अन्डरग्राउन्ड भाइहरू जो छ होइन, ट्यालेन्ट भएको तर अब एक्लैले अगाडि आउनु नसकेकाहरूलाई चाहिँ उनीहरूले अपर्च्युनिटी दिइराख्नु भएको छ क्या। ट्यालेन्ट चाहिँ एकदमै ट्यालेन्ट भयो अथवा अब के कारणले हो होइन, उहाँहरू चाहिँ अब बाहिर आउनु सक्नु भएको थिएन। स्काती रेकर्डले चाहिँ दुईवटा साइफर निकालिदिएको छ, 1 र 2 भनेर। त्यसमा चाहिँ त्यो साइफर तपाईँहरू पनि हेर्नु होला होइन, म पनि यहाँ लिङ्क हाल्न सक्छु भने म कुनै दिन हाल्छु। अहिले म अलिकति लर्न गर्दैछु, मलाई त्यो थाहा छैन है, to be honest with you. त्यसले गर्दाखेरि अन्डरग्राउन्ड आर्टिस्टहरूलाई उहाँहरूले एकदमै राम्रो अपर्च्युनिटी दिइराख्नु भएको छ क्या। अनि स्काती रेकर्डले चाहिँ त्यस्तो अपर्च्युनिटी दिएको भएर म उहाँहरूसँग एकदमै इम्प्रेस भएर मैले उहाँहरूसँग काम सुरु गरेँ। त्यसैले म एउटै कुरा भन्छु, यो DJI mini mic mini चाहिँ it's very essential and it's wonderful product. यदि तपाईँहरू कुनै माइक्रोफोनको खोजीमा हुनुहुन्छ भने this is the best option है। ल, अब तपाईँहरू पनि इन्जोय गर्नुहोस्, किन्नुहोस् वा यो प्रडक्ट रिभ्यू हेरेपछि तपाईँहरूलाई कस्तो लाग्छ, कुनै अरू प्रडक्ट पनि तपाईँहरूलाई मैले रिभ्यू गरोस् जस्तो लाग्छ, कन्टेन्ट क्रिएटर मलाई सजेस्ट गर्नु न है, मलाई आफूलाई पनि चाहिरहेको छ, सायद मलाई गाइड गर्नु सक्नुहुन्छ तपाईँहरू, म I will be very thankful है। कुन चाहिँ प्रडक्ट मेरो लागि बेस्ट हुन्छ, कुन कुन चिज लिनुपर्छ, कसरी मैले सुरुवात गर्नुपर्छ, कुन चाहिँ गाना गर्ने हो, म बिस्तारै बिस्तारै गर्न कोसिस गरिरहेको छु। मेरो आफ्नो नि पर्सनल हसलहरू अरू बढी नै छ यहाँ, रिस्पोन्सिबिलिटीहरू। त्यसले गर्दाखेरि मैले काम अनि फेरि आफ्नो पर्सनल इन्ट्रेस्ट र अनि फेरि मेरो जब पनि दुइटा दुइटा छ होइन। त्यसले गर्दाखेरि मलाई एकदमै मिलाउनु गाह्रो भइरहेछ फ्यामिली टाइम सबै गर्दाखेरि। त्यही भएर I will be trying my best. त्यसैले मैले यो प्रडक्टलाई रिभ्यू गर्नुपर्दा चाहिँ I will rate it 10 out of 10 as a preliminary gadget भनौँ न होइन। एकदम एक्सपिरियन्स प्रोको लागि चाहिँ यो सायद एकदमै बेसिक हुनसक्छ होइन, तर हामी बेसिक कन्टेन्ट क्रिएटर जो स्टार्ट गर्दैछ त्यसको लागि चाहिँ यो प्रडक्ट एकदमै बेस्ट छ। त्यही भएर तपाईँहरू नहिचकिचाइकन you can go ahead and buy it. ल, यति भन्दै म बिदा लिन्छु है त।